नमस्कार हजुर,
हजुर
नयाँ वर्षको ढिलै भए पनि शुभकामना, क्लोजिङ ह्याप्पी नै भयो होला यसपालको।
मेरो पनि सर धेरै धेरै शुभकामना।
हजुरले मलाई एउटा काम सहयोग गरिदिनु पर्यो प्रभु।
के भन्नु हजुर?
त्यो के दङ्गाली, त्यो पुनम दङ्गालीको घर तपाईँको अहिले म कपिलवस्तुमा छु।
पुनम दङ्गाली।
हजुर सर।
त्यो गैर ब्याङ्किङ भएर 39,76,000मा ब्याङ्क हाम्रो संस्थाको नाममा गएको छ।
हजुर सर।
अनि त्यो पहिला ताला लगाएको थियो के थियो, खोलेर अहिले होटल सोटल व्यवसाय सबै सुरु भएको रहेछ।
हजुर।
म गम्भीर निरीक्षण गर्दैछु अहिले।
हजुर।
यो निरीक्षणबाट पास गरेँ मैले।
हजुर।
अब त्यहाँ म 10% पैसा हजुरलाई हाल्न लगाइदिन्छु अहिले।
हजुर।
असार मसान्तमा 20% हाल्न लगाइदिन्छु
हजुर।
र त्यस पछाडि 40% 30% पैसा पुगेपछि महिनाको 75,000 प्रत्येक महिना ब्याङ्कमा जम्मा गर्ने, ब्याङ्कसँग दोहोरो सम्झौता गराइदिन्छु।
हजुर। हजुर।
यसो गर्दा मैले पुण्यको काम गरेँ कि पापको गरेँ हजुर?
यस्तो छ, समस्या समाधान हुने काम गर्ने त पुण्यकै हुन्छ।
हजुर।
अब राष्ट्र ब्याङ्कको निर्देशनको परिधिभित्र रहेर ग्राहकहरूलाई अधिकभन्दा अधिक लचकपात बनाएर हामीले काम गर्छौँ है।
हजुर। हजुर।
एकपटक उहाँहरूलाई सम्पर्क गर्न भन्नुहुन्छ कि हजुरले सम्पर्क गराइदिनुहुन्छ कि के गर्नुहुन्छ, हामी गरिहाल्छौँ सर।
मैले चाहिँ के भनेको नि सर, अहिले म यहाँ कपिलवस्तुमा छु। यही त हो नि मान्छेहरूको अहिले सबै कुरा। अब सिओ साहब यो यसमा विज्ञ हुनुहुन्छ सबै कुराको, यहाँ हजुर भनेको छाता हो होइन। अब नागरिकले पनि तपाईँको
होइन, सबैले चाहिँ सहज रूपमा कारोबार गर्ने, उपभोक्ताको हित पनि संरक्षण होस्, ऋणीहरूको समस्या पनि समाधान होस् भन्ने बाटोमा लाग्छौँ।
हजुर। हजुर। ठ्याक्कै त्यही हो, हाम्रो राम राज्यको परिकल्पना गर्ने हो। ब्याङ्कको पैसा हामी तिर्ने हो र ऋणीहरूले मुस्कानसहित ब्याङ्क तिर्न जानु पऱ्यो, ब्याङ्कले पनि मुस्कानसहित ऋणीहरूलाई व्यवहार गर्नु पऱ्यो। हाम्रो कुरा त्यति हो होइन।
एकदम सही कुरा सर, एकदम सही कुरा सर।
म त्यो अहिले 40 लाख रुपियाँ पैसाको 10%
उहाँहरू भेट्नुहुन्छ कि हामी भेटाउँ कि के गरी गरौँ त?
उहाँलाई म काठमाडौँ नै बोलाउन पनि सक्छु होइन सर।
त्यो भयो भने सबभन्दा चाहिँ जस्तो रिपोर्टिङ हो त्यस्तो रिपोर्टिङ नआउन सक्छ, त्यो भएर अझै राम्रो भयो सर।
त्यस्तो हुँदैन नि, ब्याङ्कसँग गरेको कमिटमेन्ट, तपाईँसँग गरेको सहमति ऋणीले उल्लङ्घन गर्नु हुँदैन, ब्याङ्कले पनि गर्नु हुँदैन, हामीले चौकीदार गर्छौँ है सर।
हस् हस्।
म काठमाडौँ लिएर आउँछु, अहिले तयारी मोटामोटी कुरा त्यही भयो है त सर।
हस् हस्, नमस्कार।
हस् सर, thank you sir. हस्, के चाहियो तिमीलाई आलु जस्तो?
देव सर, देव सर, यसको विषयमा अलिकति बताइदिनुहोस्।
यो चाहिँ तपाईँको 5-4 वर्ष अगाडि यो घर चाहिँ बेस्ट फाइनेन्सले लिलामी गरेर आफ्नो नाममा लगेको थियो।
यो कपिलवस्तु होइन?
अर्को कपिलवस्तुको अर्को चाहिँ समस्या के रह्यो भने उहाँले 5.5 लाख पैसा पनि जम्मा गर्नुभएको रहेछ। घर लिलामी गरेर संस्थाको नाममा लगेपछि त्यो 5.5 लाख पैसा फिर्ता दिनुपर्छ भनेर हामीले ब्याङ्कमा पनि कुरा गऱ्यौँ। उहाँले के भन्नुभयो भने श्रीमान श्रीमती जोइन्ट भेन्चरमा भएको हुनाले कला श्रीमानसहित आउनुभयो भने त्यो पैसा फिर्ता दिन्छौँ भन्नुभयो। अब श्रीमान श्रीमती 3 वर्षसम्म सँगै नभइसकेपछि त्यो सम्बन्ध के हुन्छ भने स्वत खारेज हुन्छ, कानुनले पनि त्यही भन्छ।
5 वर्ष भयो दाइ।
श्रीमान यो जुनीमा नआउला, त्यो 5.5 लाख रुपियाँ पैसाको भविष्य के? यो बारेमा त भोलि कानुन पनि बोल्ला, विज्ञहरू बोल्लान्। त्यसले गर्दाखेरि अब उहाँको यो हामीले घरलाई चाहिँ अभियन्ता साथीहरूले एउटा महिला जो पीडित हुनुहुन्छ, भिक्टिम हुनुभएको छ, आफ्नै कारणले हुनुभयो या सहकारी ब्याङ्क लघुवित्तका कारणले हुनुभयो।
श्रीमान नभएको 5 वर्ष भयो दाइ।
अहिले 81% मान्छे ब्याङ्क र लघुवित्तका पीडामा छन्, बोल्न सक्दैन, खुल्न सक्दैन। यो त्यसको शासक भनेको चाहिँ ब्याङ्क लघुवित्त सहकारी भयो होइन।
त्यो उसलाई त्यो
त्यसले गर्दाखेरि हामीले नागरिकहरूलाई देवत्वकरण गरेर जानुपर्छ,
सुदीपलाई सुदीप हो के सुदीप के त्यो के हो
ब्याङ्कलाई पनि देवत्वकरण गरेर जानुपर्छ भन्ने कुरा हो। ब्याङ्कले नागरिकहरूमाथि गरेको राक्षसीकरणको विरुद्धमा यो हाम्रो महाअभियान हो।
फोन गरेर त्यो
यसले समन्वय
त्यही त उहाँलाई
गर्छ र ऋणी र जनताका घर जग्गाहरू हामीले ब्याङ्कमा जग्गा सापट्टि राखेर लिएको पैसा समयमा तिर्न सकेनौँ भने, पैसा समयमा तिर्न नसकेकै भरमा जग्गा लिलामी गरेर लग्यो भने हामीले जुनै उपायद्वारा पनि खोसेर नागरिकको हातमा ल्याउँछौँ।
भाइले बोल्नु सक्नु भाइ उहाँलाई उहाँलाई है है।
हामीले सापट्टि जग्गा सापट्टि ब्याङ्कलाई दिएर सापट्टि पैसा लिएको त हो।
जस्तो नेपाल अधिराज्यभरि नै तपाईँ यतिखेर एउटा चाहिँ ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडितहरूको चाहिँ जुन समस्या हेरेर हिँड्नु भएको छ होइन, तपाईँले ब्ल्याक लिस्टेडको चाहिँ एउटा नामावली सङ्कलन पनि गरेर हिँड्नु भएको छ। यो खालको समस्या जुन अहिले भर्खरै तपाईँले कुरा गर्नुभयो एकजना ब्याङ्कको सीईओसँग होइन, यस्तो खालको समस्या चाहिँ किन आउँदो रहेछ? योभन्दा अगाडि नै तपाईँले समस्या देखेर उहाँहरूसँग कोअर्डिनेसन गर्नुभन्दा अगाडि चाहिँ यो कुराहरू जनतालाई थाहा नभएर हो कि उनीहरूले किन यस्तो गर्नुहुँदो रहेछ?
यसो यो देशमा वित्तीय अराजकता मचाउनेहरूको लागि कानुनै छैन। अनि सहकारीको एउटा वडाध्यक्षले प्रधानमन्त्री फेर्ने हिम्मत राख्छ। यो गणतन्त्र आएपछि त बिचौलियाको हातमा रह्यो नि त। तपाईँले सुदन गुरुङको बहिर्गमन हेर्नुभयो, अब अरू अरू मन्त्रीको पनि बहिर्गमन हुने अवस्था छ। त्यसले गर्दाखेरि शुद्धिकरण अभियान सरकारले चलाउनुपर्छ। शुद्धिकरण अभियानभित्र जो पनि पर्न सक्छ, राजा देउता जो परे पनि गर्नुपर्छ। हेर्नुहोस्, किनभने नागरिक, यो देशको नागरिक यही घरमा गरेर खान्छु, यही घरमा बसेर खान्छु भन्दा राज्यले ब्याङ्क र सहकारी लगाएर सम्पत्ति लुटेर देशबाट निकाल्छ भने यो लम्फू सरकारलाई, यो अहिलेको गणतन्त्र सरकारलाई हामीले मान्नुको अवसर रहेन नि त। सरकार त यस्तो हुनु पर्यो कि आकाश जस्तो हुनु पर्यो क्या, बुझ्नु भएन? सरकार आकाश जस्तो हुनु पर्यो नि त, हामीलाई ओत लाग्छ। अब यो सरकार नै भक्षक भएपछि यी तस्कर बिचौलाहरूले शिर उठाउने नि भए। हामीले युट्युबमा क्याउँ क्याउँ बोल्ने मात्रै होइन, हामी काठमाडौँमा धेरै अभियन्ता साथीहरू युट्युबमा बोल्ने, सस्तो लोकप्रियताको लागि बोल्ने गरेका छन्। हामीले चाहिँ कुनै पनि पीडितको मुद्दामा हात लायौँ भने टुङ्गोमा पिराउँछौँ, किनारा दिन लगाउँछौँ र हामीले यो भुइँ मान्छे र सर्वहारा वर्गको मुहारमा खुसी ल्याउनु नै हाम्रो प्रमुख कर्तव्य हो। अहिले भर्खरै तपाईँले देख्नुभयो, हामीले सीईओसँग कुरा गऱ्यौँ, सीईओले पनि राम्रै कुरा गर्नुभयो। ऋणी र ब्याङ्कलाई सहजीकरण गरिदिएकोमा तपाईँलाई धन्यवाद भन्नुभएको छ। यो घर फिर्ता हुन्छ। म काठमाडौँ पुगेको हप्ता दिन बिचमा त्यहाँको धनी पूर्जा उहाँको हातमा आउँछ। यो चाहिँ मैले प्रतिबद्धता तपाईँलाई जनाएँ।
दिनमा कति यस्ता खालको केसहरू तपाईँले हेर्नुहुन्छ, कति भेट्टाउनु भएको छ, आउने क्रम कस्तो छ?
अनि यस्तो छ, अब अहिले तपाईँले यहाँ मेरो क्यामेरामा तपाईँले हेर्न सक्नुहुन्छ, मोबाइलमा अहिले पनि फोनको लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ, म स्क्रिनमा देखाइदिन्छु होइन। कतिपय फोन रिसिभ गर्नै भ्याइँदैन, त्यो अवस्था छ। यसरी फोनहरू आउँछ, कल्सहरू, यसरी कल्सहरू आउँछ। यो मात्रै भएन, दिनमा 1700-1800 कल्सहरू आउँछ। अब अर्को चाहिँ तपाईँको यो गम्भीर कुरा, अहिले नेपालमा भन्दा पनि विदेशबाट बढी कल मलाई आउने गर्छ। विदेशको कलहरू चाहिँ प्रायः जसो यसरी आउँछ। वाट्सएपमा हेर्नुहोस्, यो वाट्सएपमा हेर्नुहोस् कसरी आएको छ। यो मेसेज धेरै मैले रिड गरेको छु, रिप्लाई पनि दिएको छु, कतिको सकेको छुइनँ। अब यसको चाहिँ के के भनिएको छ त यहाँ भन्दाखेरि कस्ता खालका समस्याहरू आएका छन्, नागरिकले के भन्छन् त, नागरिकका गुनासाहरू के हुन् त। जस्तो मैले एउटा तपाईँलाई एउटै मात्रै भोइस सुनाइदिएँ मैले, यो जनताले बुझ्न आवश्यक छ होइन। ल, उहाँले एउटा भोइस पठाउनु भएको छ हङकङबाट।
सर अझै अर्को प्रब्लम चाहिँ उनीहरूले कस्तो गरिदियो भने त्यो जुन जिल्ला अदालतमा हाम्रो त्यो छ सबै कुरा हुँदा हुँदै पनि र पनि मैले भने मलाई एटलिस्ट तपाईँहरूले मलाई 2 वर्षको टाइम दिनुहोस्, मैले बुझाउँछु, सबै बुझाउँछु। म चाहिँ एउटा अब एउटा देउता आएको मान्छे हो सर होइन, हजुरलाई मैले झुटो बोल्दिनँ। मैले एकदम प्रब्लम भएर हजुरलाई खोजेको नै मैले 7-8 महिना यो जेनजी आन्दोलनको भन्दा अगाडिदेखि मैले हजुरलाई यति खोजेको थिएँ कि यति मैले हजुरको कुनै पनि पोस्टमा सबैमा मैले मेसेज गरेर कमेन्ट गरेर मैले हजुरसँग सम्पर्क गर्न खोजिरहेको, लास्टमा मैले हजुरको नम्बर पाएर मात्रै हजुरलाई कन्ट्याक्ट गर्न सकेँ। कति धेरै हाम्रो दुर्गा प्रसाद सरलाई पनि कति धेरै मैले मेसेज गरेँ, अब सायद उहाँहरूको पेजहरू अरूले चलाउनुहुन्छ होला, उहाँसँग मेसेज पुग्न पाएन। अनि म अहिले आउन पनि सकिरहेको छैन, यो बिचमा मेरो खुट्टा भाँचेको थियो कि सर, खुट्टा फ्र्याक्चर भएको थियो, अनि म आउन पनि पाएन। मैले यो कुरा अदालतमा पनि भनेको, सबै भनेको। अनि म चाहिँ एउटा भनौँ न, मैले एउटा त्यहाँ सानो धेरै पनि छैन जग्गा होइन, भक्तपुरमा 6 आना जग्गा छ, तर त्यहाँ चाहिँ मेरो चाहिँ मैले यति धेरै मरिमेट्नुको कारण चाहिँ म एउटा यो देउता आएको मान्छे हो सर। अनि मैले एउटा सानो मन्दिर बनाएको छु, मैले त्यसमा मेरो मन्दिर छ मेरो होइन, म एउटा लिम्बूको देउता भनौँ न, म एउटा त्यस कारणले त्यो मन्दिर बनाएर राखेको बेलामा यति धेरै मरिमेटेको मेरो एउटा देउताको थान चाहिँ मैले वापस लिन सकौँ भनेर। तर उहाँहरूले चाहिँ मैले त्यति गर्दा गर्दै पनि उहाँहरूले चाहिँ अस्ति यो जेनजी आन्दोलनभन्दा अगाडि त आएर मन्दिर पुरा मन्दिरै ढोकै फोडेर उहाँहरूले के के गर्नुभयो कसो गर्नुभयो, मलाई त्यहाँको छिमेकीहरूले मलाई खबर गरेर 2 दिनमा फेरि ल तालचा लगाइदियो भनेर एउटा भाइलाई पठाएर तालचा लगाइदिएको छु। तर के छ कसो उनीहरूले के कसो गर्यो, अनि त्यहाँ भएको बाँकी सामान के कसो छ निकालेर फालिदेऊ भनेर त्यहाँ छिमेकीहरूलाई भनेको थियो अरे। अनि अहिले डोजर ल्याउँछु, अहिले के ल्याउँछु, अहिले त्यस भन्दै मलाई एकदमै मलाई टर्चर गरिरहेको छ। अनि अस्तिको दिन पनि मलाई भनिरहेको थियो यो चाहिँ सबै हाम्रो नाममा पास गरिसकेको छ, अब यो त्यो भत्काइदिन्छ भनेर फेरि 3 दिन अगाडि पनि उनीहरूले मलाई मेसेज गरिरहेको भन्नाले खबर पठाइरहेको थियो कि थर्ड पर्सनबाट। अनि त्यस्तो प्रब्लम भएको भएर सर म हजुरलाई सबै डिटेल पठाउँछु। यो मैले लयर पनि हायर गरिरहेको छु, म उहाँहरूको नम्बर पनि दिन्छु है, त्यो सबै गर्छु के गर्छु। मलाई एकदम हजुरको हेल्प चाहिएको छ। म मलाई चाहिँ अलिकति पैसा तिर्ने टाइम मात्रै चाहिएको छ उहाँहरूको कि मलाई अलिक अब तत्कालै अब 40 लाख 50 हजार भनेको मेरो लागि ठुलो अमाउन्ट भयो। यो बिचमा त जुन दिनदेखि उनीहरूले लफडा गर्यो त्यो दिनदेखिको त मैले 15-20 लाख जस्तो त मैले यसरी नै अब बिचौलिया भयो, लयर भयो, यहाँ भयो, उनीहरूलाई बुझाउँदा मैले त्यत्तिकै त्यति नै पैसा सकिसकेको छु। अनि अहिले तत्काल मसँग चाहिँ बुझाउन सक्ने क्षमता नभएको भएर मलाई चाहिँ टाइम मात्रै चाहिएको छ, उहाँहरूसँग टाइम चाहिएको छ। तर मैले यति धेरै अब उहाँहरूको किस्ता बुझाएको छु नि, 95 किस्ता त मैले उहाँहरूलाई पे गरिसकेको छु, बुझाइसकेको छु। तर अब त्यति धेरै मैले हिसाब किताब पनि राम्रोसँग पाइनँ। अब अहिले म आउन सक्ने स्थिति पनि त्यति भएन। अब अहिलेको कन्डिसन कोभिडभन्दा पछाडि चाहिँ अलिकति मेरो कन्डिसन पनि बिग्रेरै गयो, यो यस्तै भयो त्यस्तो भइरहेको भएर। अनि सर मलाई एकदमै हजुरहरूको हेल्प चाहिएको छ, मलाई टाइम मिलाइदिनु पऱ्यो होइन, त्यति म सबै पठाइदिन्छु हजुरलाई। यहाँ पेपरहरू खोजेर सबै लयरहरूसँग मागेर सबै पठाइदिन्छु हजुरलाई।
पीडितको गुनासो तपाईँले सुनिहाल्नुभयो होइन। अब हाम्रो जवाब हामीले पनि जवाब दिएका छौँ त्यसको लागि होइन। त्यस पछाडि उहाँले फोन गर्नुभएको थियो, मैले आफ्नो जवाब
हुन्छ, नआत्तिनु, त्यो केसको सबै जिम्मा म लिन्छु। त्यो मन्दिर पनि गएर एकचोटि लोकेसन दिनु, म हेरेर त्यहाँ भिडियो पनि बनाइन्छु एउटा। अनि त्यहाँ तपाईँको अहिले गैर ब्याङ्किङ गरेर लगेको छ भने पनि गैर ब्याङ्किङ गरेर लगेको सम्पत्तिको कानुन त एक वर्षसम्म तपाईँले सम्बन्धित ऋणीले नै जग्गा फिर्ता गर्न सक्छ, या भएन भने तपाईँको त्यसको 10-20%, 20-25% पैसा हालेर फेरि पुनर्कर्जाको किस्ता बनाउन पनि सकिन्छ। त्यो बारेमा एकचोटि म सहकारीसँग कुरा गर्छु, सञ्चालक समितिसँग कुरा गर्छु, अनि त्यस पछाडि भएन भने राष्ट्र ब्याङ्कमा कुरा गर्छु, सहकारी ब्याङ्कमा कुरा गर्छु। नआत्तिनु, तपाईँको जग्गा फिर्ता गराइदिन्छु। केही पैसा मोटामोटी अहिले टोटल लोनको 25% जति पैसा, जस्तो मानौँ 40 लाख छ भने 8-10 लाख पैसा रेडी गर्नु होला। त्यो 10 लाख जति पैसा रेडी गरेर फेरि तपाईँको नाममा त्यो घर जग्गा फिर्ता गराइदिन्छु है।
हुन्छ सर, म यहाँ उता पेपरहरू सबै मागेर म हजुरलाई दिन्छु।
यस्ता खालका समस्या तपाईँले सुनिहाल्नु होला।
अनि यहाँ म अलिकति बिजी भइदिएँ, यस्तै हेर्नुहोस् न, परदेशमा काम गर्नै पऱ्यो अनि काम सुरु भइसकेर हजुरको कल उठाउनु पाएन। म हजुरलाई सबै गरेपछि म इन्फर्म गर्छु। हजुर बिजी हुनुभयो भने भोइस पनि छोड्छु। हजुरसँग कन्ट्याक्ट भएपछि मलाई ढुक्क भयो। मलाई एकदम धन्यवाद सर हजुरलाई। मैले सबै पेपर सेपर पठाउँछु, सबै
अब यस्तो छ क्या,
यो चाहिँ ब्याङ्कले गरेको जो पीडित छ त्यो
हजुरलाई कन्ट्याक्ट गर्छु सर।
यसलाई ब्याङ्क भन्न सकिँदैन, यो तस्करले गरेको, यो राक्षसले गरेको। यो उहाँले 40 लाख पैसा लिएको, मोटामोटी 60 लाख पैसा तिरिसक्नुभयो, 60 लाखभन्दा बढी पैसा तिरिसक्नु भएको छ। विदेशमा बसेर नेपाली तस्करहरूले चलाएका ब्याङ्क लघुवित्तको पसिना कमाएर पैसा पठाउँदैछन्। अनि संस्थाले गएर मन्दिर जस्तो कुरा भत्काइदिने, ताला लाउने, त्यहाँको सामान निकाल्ने, यो राक्षसहरूलाई अधिकार छैन। त्यसैले त हामीले कहिले कहिले सहकारीका कर्मचारीहरूको नाकका डाँडी भाँचिने गरी हान्छौँ त, यही कारणले हो। हामीलाई रहर होइन नि, यो रहर होइन नि त। हामीले यिनी बहिनीले हामीसँग पीडा पखेकी छन्। डल्फिन सहकारी भन्ने लुटेरो छ एउटा, त्यो ललितपुरमा, भक्तपुर या ललितपुरमा कहाँ छ, त्यो लुटेरोलाई कानमा समातेर लगेर त्यही मन्दिरमा हेर्नु होला तपाईँले, त्यो जुन भत्काएको छ गैर ब्याङ्किङ गरेको सम्पत्ति जुन अवस्थामा छ त्यही अवस्थामा संस्थामा राख्ने हो र आवश्यक परे र भोलि सहज भएपछि ऋणीले त्यो सम्पत्ति फिर्ता गर्न सक्छ। तर गुन्डागर्दी लगाएर, डोजर लगाएर मन्दिरमाथि, धर्ममाथि, आस्थामाथि खेल्न पाइँदैन। त्यसैले त यी चोरहरू, म चोरहरू भन्छु, यी डाकाहरूलाई राजदण्ड लागेन, राजदण्ड लागेन। राजदण्ड लगाउने डाकाहरू छन्, अब देवदण्ड लाग्छ। यी हेर्दै गर्नु होला तपाईँले, यो 83 सालको अन्त्यतिर हेर्नुहोला, यो देशमा लघुवित्त सहकारीका सञ्चालक समितिहरू र ब्याङ्कमा काम गर्ने रिकभरी सिओहरू कुनै पनि तपाईँले देख्न पाउनुहुन्न। हेर्नुहोला यो कुरा तपाईँले याद गर्नुहोला। यो देशमा प्राइभेट ब्याङ्कहरू भाग्छन्, लखेटिन्छन् हाम्रा कारण, आफ्नै कारणले। यिनीहरूलाई देवदण्ड लाग्छ, लाग्नु पनि पर्छ, छिटो लागोस् भन्छु म। धन्यवाद।
ठिक छ। जो चाहिँ अहिले हामीलाई हेरिराख्नु भएको छ लघुवित्त पीडित होइन, सहकारी पीडित, ब्याङ्क पीडित, उहाँहरूलाई चाहिँ जो चाहिँ बाहिर खुलेर आउन चाहिरहनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, हाम्रो समाजै कस्तो छ भने अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्ने हाम्रो समाज छैन। त्यसले गर्दाखेरि नागरिकहरू खुलेर नआउनुको कारण समाजसँग घिनाएर हो। तपाईँले यो त यी त प्रतिनिधि पात्र मात्रै हो। मलेसिया, दुबई, हङकङ, तपाईँको रसियादेखि लिएर तपाईँको इन्डियाका धेरै ठाउँहरूमा मोटामोटी 700-800 कलहरू समस्याहरू आएका छन्। दाइ मैले लघुवित्तको 5 लाख पैसा तिरेको 13 लाख तिरिसकेँ, अझै 22 लाख छ भन्छ, के गरौँ भन्छन्। ध्यान दिएर सुन्नु होला, यहीँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हिजो मात्रै हेर्नुभयो दाङको कार्यक्रममा 22 करोडको सम्पत्ति 1 करोड 80 लाखमा लगेको रहेछ। अनि यिनीहरूलाई देवदण्ड लगाए के लाग्छ? म के भन्छु भने हामीले अब के गर्नुपर्छ भने ब्याङ्कका म्यानेजर आयो भने म्यानेजरलाई पैसा तिर्ने होइन, सिओलाई तिर्ने होइन, रिकभरीलाई तिर्ने होइन। अब ब्याङ्कका सञ्चालक समितिको अध्यक्षले पैसा लिन आइज भन्नुहोस्, सबै ऋणीहरूलाई म यही भन्छु, पैसा लिन अब सञ्चालक समितिको त्यो तस्कर बसिया छ, जो मालिक भएर जनताको सम्पत्ति लुट्ने लुटुवा, सञ्चालक समितिको अध्यक्षको फोन नम्बर लिएर अध्यक्षसँगै कुरा गरेर तपाईँहरू पैसा बुझाउनु होला। अब कुनै पनि ब्रान्चमा कुनै रिकभरीले भनेकै भरमा पैसा नबुझाउनु होला। तपाईँहरूले सञ्चालक समितिको अध्यक्ष भन्ने छ, त्यो जनताको सम्पत्ति खान बसेको, त्यो सरकारले राखेको ठेकदार हो, त्यो ठेकदारले नेपाली नागरिकका जग्गाहरू लगेको छ गैर कानुनी हिसाबले। अब पैसा कुनै पनि ब्याङ्क लघुवित्त सहकारीमा किस्ता नबोझ्नु होला। तपाईँहरूले पैसा लगाएर हामीले सापटी राखेको जग्गा, हाम्रा सापटी जग्गाहरू कालो सूचीमा राख्ने, जग्गा लिलामी गर्ने, त्यो सञ्चालक समितिको अध्यक्षलाई नै कुरा गरेर यी खेतालालाई किन गर्ने, वार्ता अब मालिकसँग हुन्छ। यी मजदुरहरू, यी ब्याङ्क मजदुरहरू जो तस्करहरूको गुलामी गर्छन्, जो तस्करले दिएको पैसा भन्छन् तर ऋणीहरूको पैसा हो त्यो बुझ्दैनन्। त्यसले गर्दा आज उपरान्त देशैभरिका नागरिकलाई म यो अपिल गर्न चाहन्छु, तपाईँहरूले पैसा अब ब्याङ्कमा होइन, सहकारीमा होइन, अब सिओकोलाई पैसा तपाईँले तिर्नु पर्दैन, रिकभरीले भनेकै भनेर पैसा तिर्नु पर्दैन। सञ्चालक समितिको घर, मोबाइल नम्बर हामी हाम्रो पेजमा हाल्छौँ, उहीसँग आँखामा आँखा जुदाएर अब सञ्चालक समितिसँग कुरा गरेर नागरिकहरूलाई पैसा तिर्न म अपिल गर्छु। धन्यवाद।
यहाँहरूको अभियान चाहिँ अब अन्तमा जस्तो अभियानले अब के गर्दै हुनुहुन्छ अब?
अभियानले चाहिँ कस्तो गर्छ भने हामीले जनताहरूलाई तपाईँहरूका समस्या लिएर आउनुहोस्, हामीले समस्या समाधान गर्छौँ, कानुनी रूपमा गर्छौँ, सामाजिक रूपमा गर्छौँ, होइन। हामीले गर्ने कुरा केही केही कुराहरूमा ब्याङ्क लघुवित्त सहकारीले तिरेन, हामीले बल पनि प्रयोग गर्छौँ। बल प्रयोग गरे बापत हामी हिरासत बसेका पनि छौँ, तर हामीलाई मजा आउँछ हिरासत बस्दा चाहिँ। त्यो त नेपालीहरूको आवाज बोल्दाखेरि, आवाजविहीनहरूको आवाज बोल्दा हिरासतमा हामी बस्दाखेरि हामीलाई त्यो मजा आउँछ, हामीलाई त्यो कुराबाट हामी पछि सर्दैनौँ। तमाम नागरिकहरू तपाईँहरू निक्लिनुहोस्, सडकमा आउनुहोस्, आफ्नो समस्या, आफ्नो घर बनाउनुहोस्, परिवार जोगाउनुहोस्, श्रीमती केटाकेटी जोगाउनुहोस्, परिवार जोगाउनुको लागि हामीसँग सहकार्य गर्नुहोस्। हामीले पहिला पनि भनेका छौँ, यो चाहिँ हामीले पहिला पनि भनेका छौँ, हामीले ब्याङ्कको पैसा तिर्दैनौँ भनेका छैनौँ नि त। एउटा सहकारीले एउटा महिलाको आस्थाको केन्द्र लिम्बूकी छोरी आफ्नो धर्म बनाएर मन्दिर बनाउँछु भनेर आज 40 लाख पैसा लिएको पैसा 65 लाख पैसा तिरिसकिन्, अझै पनि तपाईँको करोडभन्दा माथि बाँकी देखाउँछ, अनि घर जग्गा पनि लान्छ, अनि घर जग्गा गएर डोजर हान्छ, ताबी लाउँछ भने त्यो तस्करलाई बागमतीमा नचोपे कसलाई चोप्नु भन्नु नि तपाईँ? हामी त चोप्छौँ, हामी कन्फर्म कुरा हो, हामी सोध्छौँ, प्रश्न सोध्छौँ र सरकारलाई पनि भन्छौँ, सरकारले सकेन भने हस्तक्षेप गर्छौँ। सरकारले जनताको कुरा सुनेन भने त्यो मुला सरकार के को सरकार हो, के को सरकार भन्नु न? तस्कर पाल्न आएको हो र? भिडन्त हुन्छ, भिडन्त हुन्छ, हेर्नु होला तपाईँ। अब लघुवित्त सहकारीसँग भिडन्त हुन्छ, हेर्नुहोस्, नागरिकहरू मानव बम भएर जान्छन्, बम भएर जान्छन्। त्यसले गर्दाखेरि मैले यो चाहिँ पैसा बेच्ने लठुवाहरू, पैसाको व्यापार गर्ने तस्करहरू, यी मिटर ब्याजी ब्याङ्कहरू छन्, ब्याङ्कहरू मिटर ब्याजी हुन्। तपाईँले गाउँको महाजनलाई देख्नु भएको छ मिटर ब्याजी, त्योभन्दा मिटर ब्याजी त सञ्चालक समितिका अध्यक्षहरू हुन्, सिओहरू हुन्। सञ्चालक समितिको दाल भात तरकारी खाएर बसेका भतुवाहरू हुन्। यी भतुवाहरूले नागरिकको सम्पत्ति लान खोज्छन् भने अब यी भतुवाहरूलाई लखेट्नुपर्छ र मालिकसँगै जो पैसाको व्यापार गरेर बसेको छ, जो नागरिकको पैसा नेपालबाट कमाएर दुबई लान्छ, मङ्गोलिया लान्छ, कम्बोडिया लान्छ, भारत लान्छ, व्यापार नेपालीसँग गर्छ, छोरीको बिहे गर्न दिल्ली जान्छ, छोराको बिहे गर्न दिल्ली जान्छ, दुबई जान्छ, दुबईमा भिल्ला किन्छ, हाम्रा घर चोरेर लगेर अनि दुबईमा भिल्ला किन्ने चोरहरूलाई किन राख्नु?
हस्।
धन्यवाद।